तपाईको घर हामी घेर्न सक्छौँ। हामी मरेका छैनौँ, हामी मरेका छैनौँ। श्रीमान देउबाजी, तपाईले 50 लाखको चेक काटिदिनु भयो। प्रचण्डको टाउकोलाई 50 लाख, बाबुराम भट्टराईको टाउकोलाई 50 लाख, बादल र ककसको 35 लाख 25 लाखको चेक काटेर हामीलाई दिएर ब्रिङ the तपाईँको head and get the money भनेर तपाईँले आदेश दिएको कुरा गोर्खापत्रको सूचना त जिउँदैछ नि त। शेरबहादुर देउबाको श्री 3 बडामारिनलाई समाउन किन नहुने? मेरो सबै सम्पत्ति छानबिन होस्, म तयार छु, म माग्छु यहीँबाट। बहालमा हुने नेपाली सेना, बहालमा हुने न्यायालय, बहालमा हुने मन्त्रीको कानुन बनेर छानबिन हुनुपर्छ। यहाँ डुबिसक्यो हाम्रो देउबाजी, हाम्रो ओलीजी, हाम्रो प्रचण्डजी पनि सिसाको झ्यालभित्र बसेर ढुङ्गा हान्दै हुनुहुन्छ, उहाँ पनि पातक हुनुहुन्छ। यति यति पुगिसक्यो। अब अलिकति मात्र नेपाल प्रहरीले तपाईँको तान्ने हो भने यी चुर्लुम्मै डुब्नेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले थु थु गरेर थुकेको विधेयक अहिलेको राष्ट्रपतिले टोपी लाउँछन् भने यी नेपाली सेनाको सर्वोच्च कमान्डर हुन सक्दैनन्। यिनलाई त्यो अधिकार छैन। यदि यिनले यो विधेयक यिनले कुनै गुणतिर नलाई अहिले नेपालले फुकेको जस्तो को उनलाई भेटेर नामर्द नहुनुहोस् रामचन्द्र पौडेलजी, राष्ट्रपतिको पद छुट्टै हो, सुप्रिम कमान्डर इन चिफको पद छुट्टै हो नेपाली सेनामा। तपाईँ रामचन्द्र पौडेल व्यक्ति हुनुहुन्छ। खोज्दै जाने हो भने धेरै कुरा निस्किन्छ यहाँ। अहिले पनि सम्मानित ढङ्गबाट हामी अनुरोध गर्छौँ पूर्व सुरक्षाकर्मी परिषद, मलाई लाग्छ नेपाली सेनाले राम्रै सल्लाह दिएको होला। मलाई थाहा छ तिनका सल्लाहकारहरू, मैले पटक पटक बाटोमा पिट्न गएको, पटक पटक कार्यक्रम पिट्न गएका, भारतलाई त्यो चुच्चे नक्सा बनाउन हुन्न भन्ने, त्यो तपाईँको अग्निपथमा भर्ना गर्नुपर्छ, त्यो नागरिकता दिनुपर्छ भन्ने तिनका सल्लाहकार दुई तिनजनाले त्यहाँ पुगेका छन्। यस्तो तपाईँका देशद्रोहीहरू त्यहाँ दुई दुईचोटि राजदूतहरू पुगेका छन्। हेर्नुहोस्, किन भन्दा तपाईँलाई जुन चिजको मिठो लाग्छ, तपाईँलाई धनियाँको अचार मिठो लाग्छ भने धनियाँ लानुहुन्छ तपाईँले भन्दा रामचन्द्र पौडेलजी तपाईँ राष्ट्रपति हुनुहुन्छ, जुन सल्लाहकार लानु भएको छ तपाईँको सल्लाहकारको अगाडि म जाँटो झार्न सक्छु। चुच्चे नक्सा खारेज हुनुपर्छ भन्ने, अग्निपथमा खारेज हुनुपर्छ भन्ने, 1950को टिची जस्ताको तस्तै हुनुपर्छ भन्ने त्यस्ता तपाईँका देशमाराहरू सल्लाहकार भएर पुगेका छन्। यिनीहरूलाई म चेतावनी दिन्छु यहाँबाट। मैले भोगेको कुरा पटक पटक सभा सम्मेलनमा मैले झाँटेका कुराहरू म स्मरण गर्न चाहन्छु। यो विधेयक राष्ट्रघाती छ। नेपाली नागरिकले नागरिकता पाउनुपर्छ। अहिले तपाईँको दौडा टोली गठन गर्नुहोस् न, कसले छेकेको छ? घर घर जानुहोस्, कसले पाएको छैन। नागरिक समाजको तपाईँको टोली जानुहोस्, घर गरिदिनुहोस्, कसैले पनि नागरिकताबाट वञ्चित हुनुहुन्न। एक मधेस एक प्रदेशलाई तपाईँको सपना साकार पार्नलाई, अहिले जुन बिहारीलाई नेपाली बनाउनलाई हाम्रा 17,000 श्रीमान, त्यसपछि हाम्रा अहिलेका राष्ट्रपति लगायतहरूले याद गर्नुहोला, तपाईँहरूले मन लागीसँग नागरिकता तपाईँहरूको वृत्ता होइन, तपाईँहरूको दान हुने छैन। अब मैले लामो कुरा बोल्दाखेरि अब लामै हुन्छ। अब के गर्ने त? यो मैले भ्रष्टाचारको कुरा गरी जनअदालत गठन गर्नै पर्छ छानबिनको लागि। कानुन त्यसको सजाय अदालतले गर्छ, छानबिन 4-5 वटा टोली गठन गर्नै पर्छ। हाम्रो अधिकारको कुरा हो यो। कानुन विज्ञहरू, समाजका तपाईँका गण्यमान्यहरू, तपाईँहरूले गर्नु छानबिन। त्यो लगेर पुलिस कहाँ बुझाइदिउँ, त्यो लगेर तपाईँको न्यायालयमा बुझाइदिउँ, अखितारको कुरै नगर्नुहोस्। यो भ्रष्टाचारी जोगाउने अब यो संस्था हो। र भनिरहँदा अहिलेका प्रहरी महानिरीक्षक मिस्टर कुँवर, तपाईँलाई सलाम छ, स्याबास। नेपाल प्रहरीमा कहिले त रिटायर्ड भएको 4 दिनमा मान्छे अपहरण गर्ने आइजिपी पनि मैले देखेको थिएँ यो देशमा। तर तपाईँले जुन अहिले पहलता गर्नुभएको छ, नेपाल प्रहरीले जुन तपाईँले आँट गर्नुभएको छ, तपाईँहरूलाई सम्मान छ। र अर्को गृहमन्त्रीज्यू हो, तपाईँ र म एउटा वर्ग शत्रु जस्तो थियौँ पहिला।
म श्री 5 को सरकारबाट लडेको, तपाईँ चाहिँ के अर्को तर्फबाट लडेको। तर अहिले तपाईँले दुई चारवटा कुराहरू बडा सम्मानजनक गर्नुभयो। यो सिआइडीको तपाईँको करोडौँ खाने पैसा, जुन यो सिआइडीको लागि गर्ने तपाईँको करोडौँ पैसा, गृहमन्त्री र गृह सचिवले झ्वाम पार्ने पैसाको तपाईँको यो व्यवस्थापन खारेज गर्नुभयो। योभन्दा अगाडिको गृहमन्त्री हाम्रो के अरे यो रवि लामिछानेजीले के चाहिँ गर्नुभएको थियो राष्ट्रिय परिचय पत्रमा? किन खारेज भयो त्यो? किन छानबिन समिति गठन भयो? त्यो गल्ती रहेछ, तपाईँले खारेज गर्नुभयो। र अहिले जुन मध्य तहको माछाहरू समातिरहनु भएको छ नेपाली काङ्ग्रेस, एमाले लगायतका, अब त्योभन्दा माथि पुग्नुहोस्। यहाँ छटपटाउ भइरहेछ ठुला माछाहरू तिनटालाई। मेरा एकजना भाइको मैले हिजो लिएको सुझाव अनुसार यहाँ डुबिसक्यो हाम्रो देउबाजी, हाम्रो ओलीजी, हाम्रो प्रचण्डजी पनि सिसाको झ्यालभित्र बसेर ढुङ्गा हान्दै हुनुहुन्छ, उहाँ पनि पातक हुनुहुन्छ। यति यति पुगिसक्यो। अब अलिकति मात्र नेपाल प्रहरीले तपाईँको तान्ने हो भने यी चुर्लुम्मै डुब्नेछन्। यति दोहन गरे यिनले ल्याएको गणतन्त्र, यिनले ल्याएको तपाईँको धर्मनिरपेक्षता, यिनले ल्याएको संहिता, हेर्नुहोस् त अहिले for the corruptors, by the corruptors, of the corruptors, democracy in Nepal. अर्को कुरा अब मैले छोट्याएँ, नेपालबाट युएनएचसीआरलाई खारेज गर्नुपर्छ, मैले पटक पटक भनेको छु। यो विश्व शरणार्थी जुन आयोग छ यो फटा छ, यसले तपाईँको रोहिङ्गा लिएर आउँछ, तपाईँको अफ्रिकाको लिएर आउँछ उताको मान्छे, किनभने यसलाई त जागिर खान पर्यो। यसले हिजो देवप्रकाश त्रिपाठी घटना विचारमा हेर्नुहोस्, त्यहाँ सूर्यबहादुर थापादेखि पैसा खान खोजेर भुटानी शरणार्थीमा 80 करोड खान खोजेको छ, 20 करोड होइन 80 करोड, 80 अर्ब। त्यसपछि आएर गिरिजाको पालामा कति त्यो 30-40 अर्ब झरेको छ। त्यसपछि हुँदै हुँदै आएर अब यो फाइनल्ली नेपाल गभर्मेन्टले कसले खाए थाहा छैन, फाइनली युएनसीआरको के इब्राहिम समथिङ हाकिमले कति अर्ब खाएर नेपालबाट भुटानी शरणार्थीलाई विदेश भगाइएको छ। यो भुटानको राजालाई सधैँ पीडा थियो यो कुराहरू। अहिले हुँदा हुँदा हाम्रा भ्रष्ट चोरहरूले हेर्नुहोस् त, पिएचडी गरेको त्यो के अरे इन्द्रजित राईले, इन्द्रजित राईलाई तपाईँहरूले भेट्यो भने सोध्नु होला, यो इन्डियामा पिएचडी गरेको नेपाली थिएन नि। यिनले गरेको थेसिस के थियो भन्दा मैले सुनेको छु, बङ्गलादेश भारत के अरे बङ्गलादेश, नेपाल, पाकिस्तान, भुटान जस्तो साना देशहरू भारतभित्र गाभिएपछि मात्रै भारतको नेसनल सेक्युरिटीमा स्टेबिलिटी आउँछ। यिनको थेसिस यो थियो। राजाको खुट्टा समातेर यिनी नेपाल आए, यिनको नागरिकता थिएन नेपाली। यिनलाई राजा वीरेन्द्रले सैनिक स्कुल भक्तपुरमा नागरिकता नभए पनि जागिर दिए। नेपालको सेनाको तपाईँका लुकी लुकी ठुल्ठुला जर्नलसँग चेस खेल्ने, तास खेल्ने, यो खबर चाहिँ रगला दिने, अनि त्यही खबर माओवादीले दिएर यो माओवादी भयो। त्यसपछि पछि के भएको छ, यिनलाई त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर दिने पहल हुन्छ। ल तेरो थेसिसले भन्दा थेसिस बुझ्न सकेन, त्यो राष्ट्रघाती थेसिस थियो। यो व्यक्ति अहिले यस्ता जाबा भनौँ न व्यक्तिको मैले यति धेरै बखान गर्नु पर्दाखेरि अब मैले पानीले मुख कुल्ला गर्नुपर्छ। मैले किन मात्रै भनेको छु नि, यो व्यक्तिले नेपाल, भुटान, तपाईँको पाकिस्तान, बङ्गला जस्तो देशलाई इन्डियामा मर्ज गरेपछि then it becomes the stability of national security of India. It's a desertion of this Rai. अहिले जसले नेपाल खाएको छ, यो यसको छोरो मेजर थियो, नेपाल आर्मीमा राजाको एडिसी बनाउन सफल भयो यो व्यक्ति। आफ्टर अल माओवादी युद्धमा हाम्रा खबर दिएर, हुन त हाम्रा जर्नेलहरूले दिए, फुलाधारीहरूले फुलीधारीहरूले दिए, यो तपाईँलाई थाहा छ नि, घातीहरूले दिए, हामी मऱ्यौँ, धेरै मार्यौँ। फाइनल्ली यो सत्य निरूपण सम्बन्धी विधेयक छ। मैले भन्छु हामी श्री 5 सरकारले खटाएका हामी सुरक्षाकर्मी हौँ। राष्ट्रिय तपाईँको के एनआइडी, राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, हामी खटाइएका व्यक्ति हौँ। हामीले तपाईँको कोतबाट हतियार लिएर स्वेच्छाले लड्न गएका होइनौँ। याद गर्नुहोस् श्रीमान देउबाजी, तपाईँले 50 लाखको चेक काटिदिनु भयो, प्रचण्डको टाउकोलाई 50 लाख, बाबुराम भट्टराईको टाउकोलाई 50 लाख, बादल र ककसको 35 लाख 25 लाखको चेक काटेर हामीलाई दिएर ब्रिङ the तपाईँको head and get the money भनेर तपाईँले आदेश दिएको कुरा गोर्खापत्रको सूचना त जिउँदैछ नि त। अहिले तपाईँ प्रचण्डसँग मिलेर हामी सुरक्षाकर्मीहरूलाई थुनाउने जुन एउटा विभेदकारी विधेयकमा लाग्नुहुन्छ भने the day comes तपाईँको घर हामी घेर्न सक्छौँ। हामी मरेका छैनौँ, हामी मरेका छैनौँ। हो, हाम्रा जरसाबहरू अहिले तपाईँका कति चाहिँ ब्लू लेभल र ब्ल्याक लेभल खाएर मोज गरेर बस्नु भएको छ, उहाँलाई केही दुखेको छैन। हेर्नुहोस्, पृथ्वीनारायण शाहले भनेका थिए, व्यक्ति धनी भएपछि तपाईँले आमा बिर्सनुहुन्छ, बाउ बिर्सनुहुन्छ, देश बिर्सनुहुन्छ। यो देशका सेना, प्रहरी, कर्मचारी, न्यायाधीश यिनीहरूका मुटु मरिसकेका छ, किनभने यति यति पैसै पैसाले यिनीहरू भ्रष्टाचारको तपाईँको नालीमा गाडिएका छन्। यिनीहरूलाई केही मेरो सबै सम्पत्ति छानबिन होस्, म तयार छु, म माग्छु यहीँबाट। बहालमा हुने नेपाली सेना, बहालमा हुने न्यायालय, बहालमा हुने मन्त्रीको कानुन बनेर छानबिन हुनुपर्छ संस्थालाई भ्रष्ट बनाउनलाई। अर्को कुरा मैले भने, त्यो माओवादीका तपाईँका लडाकुहरू तिनीहरू मेरै भाइ थिए, एउटै परिवारमा कोही पुलिस थिए, कोही आर्मी थिए, कोही माओवादी थिए। तिनलाई अन्याय हुनुपर्छ भन्ने हाम्रो कुरा होइन। तिनलाई न्याय दिने दिनमा हामीलाई बैरी बनाइयो भने याद गर्नुहोस् फेरि पनि। र अन्तमा मैले यहाँहरूलाई के निवेदन गरेँ भने तपाईँहरू युवा हुनुहुन्छ, यो व्यवस्थाले यो देश चल्दैन। यो तिनटा टाउका छन्, तिनटा टाउका, यी केका टाउका हुने पशुका टाउकाहरूलाई ल्याएर थुन्नै पर्छ, निष्पक्ष तरिकाले छानबिन गर्नै पर्छ। यिनका महारानी म्याडम तपाईँको गणतन्त्रका पम्फाजीहरूलाई थुन्नै पर्छ। किन बालकृष्ण खाँडलाई थुनिन्छ भने, उनको श्रीमतीलाई वारेन्ट हुन्छ भने शेरबहादुर देउवाको श्री तीनको बडा महारानीलाई समाउन किन नहुने? त्यही भिडियो टेपले त्यही मन्जु खाँडलाई वारेन्ट जारी हुन्छ भने श्री तीन महारानीहरूलाई थुन्न किन नहुने? ओलीजी किन ट्वा ट्वा गरेर हिँड्नुहुन्छ? बास बस्न लागेको भ्याकुता सोच्दै ट्वा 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 यो केसमा किन उहाँलाई पोलेको छ? सबभन्दा पीडा अहिले एमालेलाई देख्छु म। तपाईँको नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजी बुढेसकालमा हो, तपाईँ एउटा कृष्णप्रसाद भट्टराईको जस्तो मनमुटु भएको व्यक्ति हुनुहुन्थ्यो, तर के गर्नुहुन्छ? देशै खाने मान्छे चाहिँ तपाईँको अर्धाङ्गिनी परेपछि यस्तै हुन्छ भन्दा तपाईँहरूले जालजेल गरेर यसलाई अख्तियारमा मुद्दा पठाउने ठगी प्रकरणमा लगेर जुन तपाईँले गर्ने र न्यायालयले जुन बदमासी गर्दैछ नेपालमा, यो खारेज हुनुपर्छ। मैले पटक पटक भनेको छु। रुवान्डाको केस हेर्नुहोस्, 2004-5 मा सबै खारेज गरेको छ। एउटा गोल्डन ह्यान्डसेकमा दिनुहोस्, यो देशमा न्याय मरेको छ, यो न्यायालय राजनीतिक सङ्गठन भएको छ। हेर्नुहोस् त्यहाँ एमालेको न्यायाधीश, माओवादीको न्यायाधीश, कसको न्यायाधीश, अब यिनीहरूले केही गर्छन् भन्दा यसरी हामी मरेर रोएर हामी हिँड्नु परेको छ। भाइ बहिनीहरू, आम नागरिकहरू, बालवाला सेनाहरू, जरसाबहरू, प्रधान सेनापतिज्यू, देश मरेको छ, मरिरहेको छ। आइजिपी साहबहरू, सशस्त्र प्रहरी, नेपाल जनपद प्रहरी, जनपद के अरे यो एनआइडीको तपाईँको आइजी साहब हो कि मुख्य अधिकृतज्यू, केही गर्नुहोस् तपाईँहरू। आइजिपीबाट माथि कहीँ जानुहुन्न, प्रधान सेनापतिबाट कहीँ जानुहुन्न माथि तपाईँहरू। Do it something for your country, die for the country, do for the country. तपाईँहरूलाई लाज नहोस्। सबै मेरो उपस्थित आदरणीय सरदेखि भाइ बहिनीहरूलाई धन्यवाद र यहाँ आइदिनु भयो, माया गरिदिनु भयो। तपाईँहरू मान्नुहुन्छ भविष्यको कर्णधार।